ओभरहेड कस्ट बढ्छ, त्यो कुरा भयो। अहिले अर्को कुरा हजुरहरूले ढलानको कुरा गर्नु, खास भन्यो भने ढलान हजुरहरूले डिपिआरको कुरा गर्नुभयो। डिपिआरको कुरा गरिसकेपछि हामीले सबभन्दा सुरुमा पढ्दाखेरि डिपिआरै पढ्छ। डिपिआर पढ्दाखेरि डिपिआरमा ढलान कतै पनि राखेको छैन, हजुरहरूले हेर्न पनि सक्नु। पछि चाहिँ इस्टिमेट गर्दाखेरि साथीहरूले राख्नु भएको रहेछ। त्यो कुरा यहाँ चाहिँ ढलान गर्ने कुरा चाहिँ हामीसँग लगभग अब 99 घनमिटर क्वान्टिटी छ। 99 घनमिटरमा हामी जति सक्छौँ, नसकेको हामी भिओ गरेर पठाउँछौँ, भिओ गरेर पठाइ पनि सकेको छ। विभागमै छ फाइल, डी साहब त्यसकै सदरको लागि अहिले पनि आज पनि काठमाडौँ नै हुनुहुन्छ डी साहब। आज मसँग बिहान कुरा भएको थियो, सरजी यो यस्तो यस्तो पुगाएर रहेन रहेछ, यो क्लियरिफाई गरेर पठाइदिनु है भन्छ। सर म अहिले साइटमा छु, साइटमा भइसक्यो, त्यहाँ आज यस्तो यस्तो कुरा राख्नु भएको छ, हिजो अध्यक्षज्यूले मलाई फोन गर्थ्यो, यति 11 बजी चाहिँ आउनु होला भनेर भन्नुभएको थियो। त्यसपछि यहाँको दुई चारवटा कुरा छुटेको बनाएर अहिले अफिस गएर बनाएर पठाइदिने हो। यो कुरा उता भिओमा जति अपुग हुन्छ नि क्वान्टिटी, त्यो चाहिँ भिओमा गरेर पठाएको छ। उता भिओ सदर नभइसक्दा हामी चाहिँ गर्न त्यो चाहिँ सक्दैनौँ, हाम्रो पनि बाध्यता छ। यो ढलानको कुरा उहाँसँग मैले कुरा गरेको थिएँ अघि अमिन सरसँग। त्यसपछि उहाँले चाहिँ के भन्नुभएको छ भने सर मैले 7 दिन चाहिँ अहिलेको 7 दिन उहाँको डन्डी छँदैछ अनि उता सिमेन्ट छँदैछ, गिटी र बालुवाको लागि चाहिँ मलाई त्यति स्टोर गर्न 4-5 दिन लाग्छ, म यो हप्ता जसै ढलान यहाँबाट सुरु गराउँछु भनेर कमिटमेन्ट गरिसक्नु भएको छ। उहाँले 7 दिनबाट ढलानको काम सुरु गर्नुहुन्छ। यति हजुर ढुक्क हुनुहोस् होइन अमिन सर, 7 दिनमा ढलानको काम सुरु गर्नुहुन्छ। अनि तलको कुरा आयो, तल 2-3 ठाउँ चाहिँ नाली बनाउन बाँकी छ। उहाँलाई चाहिँ के भनेको भने अहिले पहिला तलबाट क्लियर गर्दै आइसकेपछि उहाँको एउटा मेथोलोजी हुन्छ, तलबाट 2-3 ठाउँ नाली क्लियर गर्नु छ, त्यो के अरे पहिरो सफाइ चाहिँ त्यहाँ नाली लाउनुहुन्छ, त्यहाँ नाली लगाइसकेपछि त्यहाँ तल सकिसकेपछि यहाँ दुई ठाउँ दुईवटा सेक्सन, एउटा पहिरो गएको सेक्सन छ, त्यसमा तल एउटा सेक्सन, त्यहाँ नाली लगाइसकेपछि लगभग यहाँसम्म माथिसम्म क्लियर हुन्छ सायद। त्यसपछि उहाँलाई मेसिनको काम गर्न सहज हुन्छ। मेसिनको काम भनेको छिटो हुन्छ, मान्छेले जस्तो मान्छेले भन्दा मेसिन काम छिटो पनि हुन्छ, रेट पनि हाई हुन्छ, उहाँको भोल्युम नै बढ्छ कामको। त्यो कुरा हजुरहरू यो हप्ता मैले उहाँले एक हप्तामा काम सुरु गर्छु भन्नुभएको छ, हजुरहरूले हामीलाई एक हप्ता समय दिनुहोस्, एक हप्तामा काम सुरु हुन्छ। अर्को कुरा हजुरहरूले कहाँको कहाँ कति हो कसो हो भन्नु, हाम्रो कार्य के अरे ठेक्का सम्झौतामा चाहिँ उता हरिचौर सेक्सनमा चाहिँ 3 किलोमिटर 8 किलोमिटरको सम्झौता उहाँले गर्ने भनेको 8 किलोमिटर बाटो, हरिचौर सेक्सनमा चाहिँ 3 किलोमिटर, यो मलमा पाण्डव खानी सेक्सनमा चाहिँ 5 किलोमिटर। यो क्लियर गरिदिएँ मैले। अनि अर्को कुरा भनेको यो अबमा त्यो आगा खेतदेखि 5 किलोमिटर जहाँ भ्याउँछ, स्कोपले जहाँ भ्याउँछ त्यहाँसम्म हुन्छ। अनि 8 किलो के अरे अर्को भनेको हजुरहरूले के भन्नुभयो भने 12 के अरे 11 मिटर काट्न के अरे काट्न लाग्यो, त्यहाँ पिच गरिन होइन, हाम्रो मापदण्ड अनुसार 7 मिटर पिच हो, 7 मिटर पिच र 1.5 मिटर सोल्जर हो, त्यो मापदण्ड अनुसारै हुन्छ। हजुर ढुक्क हुनुहोस्, मापदण्डभन्दा बाहिर गएर हामी काम गर्दैनौँ। अहिले अनि भुक्तानीको कुरा गर्नुभयो, भुक्तानीको कुरा के छ भने उहाँले मेसनरी वाल सम्झौतामा भन्दा 600-700 घनमिटर बेसी लाउनु भएको छ। उहाँले हजुरहरूलाई पनि भन्नुभयो होला, त्यो अलिकति पैसा अड्केकै हो। उहाँले अफिसले अड्काएको भन्दा पनि उहाँलाई चाहिँ त्यही कुरा सदर गर्न यहाँ कहाँ कहाँ आवश्यक के के छ स्ट्रक्चर लाउन त्यो हामीले इन्भेन्ट्री गरेर पठाइसकेका छौँ। यदि भिओ सदर भइसकेपछि उहाँको पेमेन्ट रिलिज हुन्छ। अहिले उहाँलाई हामीले दिन बाध्यात्मक परिस्थिति मात्रै, हामीसँग पैसा छ, उहाँको चाहिँ भिओ सदर नभएको कारणले मात्रै पेमेन्ट नभए हो। यो चाहिँ अफिसले रोकेर उहाँलाई काम गर्न दुःख दिएर काम गरेको पैसा नदिएको चाहिँ होइन, प्रक्रियामा चाहिँ ढिला भयो, किनकि भिओ नभइकन
त्यसको लागि के छ सर, हामीले दबाब दिनुपर्छ कार्यालयलाई भनेपछि हामीले भन्नुहोस्।
होइन विभाग यस्तो भयो, हामीले पहिल्यै के अरे जेनजी आन्दोलनभन्दा पहिल्यै भिओ बनाएर पठाइसक्यो हो, त्यसमा फाइल जल्यो, फाइल जलिसकेपछि फेरि अस्ति फेरि भिओ बनाएर पठाइसकेको छ।
तपाईँको
अब के अरे फाइल विभागमा छ, डी साहब त्यसैको फलोअपमा हुनुहुन्छ। अहिले 2-3वटा डकुमेन्ट पुगेको छैन भन्नुहुन्थ्यो, म अहिले साँझ गएर पठाउँछु। केही आवश्यक पऱ्यो भने हजुरहरूलाई गुहार सकेसम्म हामी गुहार्दैनौँ होइन, सकेसम्म हजुरलाई दुःख दिँदैनौँ। सबै हामीले खास अफिसको काम हो, अफिसले नै त्यही फलोअप गर्दै के डकुमेन्ट पुगेन कसो पुगेन हामी नै सकेसम्म हामी गर्छौँ। केही अब हामीले गर्न हजुरहरूले भनिदिएर केही सहज हुने रहेछ भने हामी भन्न लगाउँला, सकेसम्म हजुरहरूलाई दुःख
सकभर हामीलाई नपार्नुहोस्, किनभने पहिला फाइल जलेछ, अब मान्छे जल्न सक्छ।
हामीलाई जनता हो, जनताले देख्नु सकिन्छ।
होइन होइन सकेसम्म हजुरहरूलाई हामीले पार्दैनौँ, त्यो अफिसको काम हो।
अब यस्तो अन्यायको काम थिचोमिचो अब सहिन्न।
अनि अहिले के अरे अघिल्लो आबोमा चाहिँ के भयो भने काम हजुरहरूले मान्नुहुन्छ काम भएकै हो, किनकि सभ्य सभ्य गरे हो, के अरे स्ट्रक्चरको काम पनि लगाउन सकिरहेको छ। अहिले स्ट्रक्चरको काम लाउन गाह्रो भएको भन्दाखेरि थोरै भिओ नभएर भिओको प्रक्रियामा छ, भिओ हुन्छ, भिओ भइसकेपछि काम सुरु हुन्छ। अब यहाँ उहाँले त्यहाँ नाली लाउनुहुन्छ, यहाँ सबभन्दा सुरुमा उहाँले ढलान सुरु गर्नुहुन्छ यहाँ, त्यसपछि तलको नाली क्लियर गर्नुहुन्छ, नाली क्लियर त्यहाँ नाली क्लियर छ, त्यसपछि माथि जान्छ। उहाँहरूलाई पनि एउटा सिक्वेन्समा काम गर्दा सजिलो हुन्छ, एउटा यहाँ काम गरेको छ, एउटा उता काम गरेको छ नि, के अरे आउटपुट पनि देखिन्न। त्यस कारणले अहिले चाहिँ उहाँहरूको काम भनेको अब तल नाली लाउनुहुन्छ, अनि त्यसपछि यो सबबेस छ नि, जुन सबबेसमा चाहिँ सबबेस सब बेस अहिले उहाँको अब के अरे बेस टेस्टको स्याम्पलिङ लगेर टेस्ट भइसकेको छ, सबै पास भइसकेको छ। अब उहाँले 3 दिन जतिमा ग्रेडर आउँछ होइन अमित सर?
एक ल।
अब ग्रेड 3 दिन जतिमा ग्रेड आउँछ। जति हाम्रो नाली बनेर जति क्लियर 5.5 किलोमिटर हाम्रो क्लियर भइसकेको छ क्या। त्यसमा चाहिँ अब उहाँले पहिला साइट क्लियर गर्नुहुन्छ। साइट क्लियर गरिसकेपछि सब बेसको काम भइसक्यो, कतै कतै मिलाउनु पर्ने छ भने उहाँ ग्रेडर लाएर रोलर लाएर मिलाउनुहुन्छ। त्यसपछि बेसको काम हुन्छ। हामीले हाम्रो लक्ष्य भनेको फागुनसम्म सक्ने, यदि सकिएन भने पनि यो अबभन्दा पछाडि जाँदैन।
अनि एउटा सम्झिहालेँ, हाम्रो यतापट्टिको फेरि नाली के हो? फेरि यता पारिपट्टि त नाली भयो होइन। अब यो त बस्ती छ नि त, यो त जम्मै बस्ती हो, हामी बसिरहेको छौँ। यो घर बस्यो मात्र बस्यो, उता बस्यो, हाम्रो घर बस्यो, हाम्रो घर, हाम्रो पानी कहाँ फाल्ने, बाटाहरू रेङ्यो।
हो, के अरे यसो गराउन सक्छ त्यसलाई के अरे यदि विड्थ पुग्छ भने युडी नै लाउँला, यदि विड्थ पुगेन टी ड्रेन लाएर कटाउला, त्यो के अरे त्यसलाई सब हुन्छ त्यो। यदि विड्थ पुग्यो, कतै कतै विड्थ पुग्दैन क्या, 7 मिटर पुग्दैन, त्यहाँ चाहिँ 1 मिटर 1 मिटर नाली लाउँदाखेरि 6 मिटर जान्छ। अनि कतै कतै युडी के अरे सकिने ठाउँमा युड्रेन लाउँला, नसकिने ठाउँमा टी हुन्छ।
सल्लाह गरेर हालौँला कि।
अब म आजको यो कार्यक्रममा उपस्थित हुनुहुने वडा कार्यालयको तर्फबाट वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, त्यसै गरी यहाँ टोल विकास संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, त्यसै गरी युवा साथीहरू, समाजसेवी, राजनीतिक दलका प्रतिनिधि लगायत उपस्थित सम्पूर्ण जनसमुदायहरूमा हाम्रो यो निरन्तर हामीले चाहिँ सरकारवालाहरूलाई पटक पटक हामीले ध्यानाकर्षण गराउँदै आइरहेका छौँ। विगतमा पनि हामीले तपाईँको चाहिँ क्लबको तर्फबाट पनि हामीले यस्तै ध्यानाकर्षण पत्रहरू अगाडि बढाउँदै कामहरू अगाडि बढिरहेछन्।
अब के बल्ब बल्यो होइन, आगो लाग्छ
अब अलिकति हाम्रो देशको सिस्टम यस्तै छ, अब अलिअलि नगोचेसम्म हुन्न, अब घोच्ने क्रम हाम्रो निरन्तर जारी नै रहन्छ।
गाडी कर के हो
र हामी मात्र एउटा कुरा के हो भने खालि हामी विरोध मात्रैको लागि हामी यहाँ उपस्थित छैनौँ।
खाली छ के गर्ने?
हामीले भनिरहेछौँ अमिनजीलाई पहिलेदेखि तपाईँलाई आवश्यक परेको ठाउँमा विवाद हुन्छ भने पनि हामी त्यहाँ सहजीकरण गरि नै रहेछौँ, अझै पनि गर्छौँ। सडकको बारेमा हाम्रा प्रश्न, जिज्ञासा र हाम्रा चाहिँ तपाईँको चाहिँ भनाउन अमिनजीलाई पनि म आफ्ना केही कुराहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन हेर है, म त
यसो भने नमस्कार।
हामी आएको देखेर
हामीले लगभग
ढिला भयो, प्लेन छुट्छ अहिले।
र यहाँ जनप्रतिनिधि सबैको मार्गदर्शन
छुटीमा आएको टिकट काटिदिनु। हल्ला नगरौँ त, यहाँ कुरो सुनौँ।
अब हामीले अब 7 गते भन्छ, 7 गतेदेखि हामी यो ढलान सुरु गर्छौँ। अब यहाँ लगभग लगभग भएको कुराहरू पनि तपाईँले सुन्नुभयो।